बारीतिर कतै सानो छाप्रो हालेर हामी सँगै बसौँला।
आमासँग अलग भएर बस्ने कुरा नगर्नु बसन्ते। यदि त्यसैले आमा अहिले जे जति रिसाउनु भएको छ मेरै कारणले रिसाउनु भएको हो। अनि म यहाँ केही समयसम्म नबस्ने हो भने आमाको रिस मर्न सक्छ।
मेरा यी दुई हात समातेर बाचा गर, आउँछौ नि?
आउँछु,
पक्का?
पक्का।
बसन्त र मधुले यो सब कुरा झुट बोलेको भन्ने कुरा आमालाई थाहा पाइसकेपछि।
र बसन्त र मधुसँग झगडा गरेकी छिन् र तिमीहरू मेरो घर बस्नु पर्दैन भनेर पनि भनेका छिन्। बुहारीले आमा तपाईँ यस्तो नभन्नु भन्दाखेरि पनि त मेरो कुन नाताले त मेरो बुहारी परिस् भनेर उल्टै थर्काएका छिन्। साथीहरू, बसन्त र मधुले भने अब आफ्नो टाढा हुने, अब दुईजनै टाढा हुने विचार गरेका छन् र धेरै कुरा गर्छन्, रुन्छन् पनि बसन्त र मधु। अनि त शिशिरले आएर आमालाई सबै कुरो भनिदिन्छ, पहिलेदेखि कस्तो के कस्तो भएर बसन्त र मधु गाउँ आएका थिए, किन बसन्त मधु भाउजूले आफैले सिन्दुर लगाउनु भएको थियो, सबै कुरा भनिदिइसकेपछि आमाको पनि अहिले आँखा खुलेको छ। साथीहरू, शिशिरको बाउले भने ला तिनीहरू जेसुकै गरोस् म तिनीहरूलाई सम्झाउन जान्न भनेका थिए र छोरो आएर भने शिशिर आएर भने अहिले उनीहरूलाई आमालाई सम्झाइसकेपछि बुहारी अब बसन्त र मधु भने कुरा गरे गर्दाखेरि अब बसन्त र मधु टाढा हुने विचार गरे अहिले चाहिँ। अनि मधु हिँड्नै लाग्दाखेरि भने अहिले आमाले गएर हात समातेर फिर्काउन खोज्दै गर्ने क्रममा पनि एपिसोड सकियो। साथीहरू, बसन्त र मधुको कहिले पनि बिछोड हुनु हुँदैन। अनि बसन्त र मधुलाई आमाले पनि साथ दिनुपर्छ र सबैजना मिलेर बस्नुपर्छ भन्नेहरू को को हुनुहुन्छ कृपया कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। साथीहरू, अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनुहोला भन्न चाहन्छु। साथीहरू, आजको भिडियो यही थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला।